साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भूपेन्द्रको मुखैमा पैसाको झट्टारो हानेको कुरा देखेका थियौँ। हो साथीहरू, भूपेन्द्रको मुखैभरि पैसा कसले फ्याँकिदियो त? यो विषयमा हामीले कुनै पनि कुरा देखेका थिएनौँ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै हेप्दै आइरहेका छन्। भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेको भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आएको छ। यही विषयलाई लिएर भूपेन्द्र अनि भुन्टीको विवाद परेको कुरा पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने अवस्थामा आएको छ। भूपेन्द्रले आफ्नी श्रीमतीलाई निकै नै नराम्रो व्यवहार देखाइरहेका छन्। तर अन्तिममा भने हामीले कोही व्यक्ति आएर भूपेन्द्रको मुखैभरि पैसाले फ्याँकिदिएको कुरा देख्न सक्छौँ। आखिर भूपेन्द्रको मुखैभरि त्यसरी पैसा फ्याँकिदिने को होला त? यता भूपेन्द्रले त भुन्टीको दाइ टोकलेलाई पनि फोन गरेर थर्काएका थिए। चाँडोभन्दा चाँडो पैसा लिएर आउनु, नत्र भने राम्रो हुँदैन भन्दै भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। के टोकलेले यसरी पैसा लिएर भूपेन्द्रको मुखमा फाँकिदिएका हुन् त? या यता भुन्टीलाई साथ अनि सहयोग गर्नको लागि सुकुमाया आएकी हुन्? विगतमा पनि भुन्टीलाई धेरै समस्याहरू पर्दा सुकुमाया नै आएर भुन्टीलाई साथ र सहयोग दिने गर्थिन्। सुकुमाया आएकी हुन् वा टोकले आएका हुन्? त्यति मात्र नभएर भुन्टीलाई साथ अनि सहयोग दिने व्यक्तिमा एकजना भुन्टीको डन दिदी समेत छिन्। कि त भुन्टीको डन दिदी आएर यो सबै काम गरेकी हुन्? तपाईहरूलाई के लाग्छ? साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रेको कुरा हामीले देख्न सक्छौँ। भूपेन्द्रलाई अहिले भने पैसाको अभाव छ। भूपेन्द्रसँग पैसा छँदै थिएन। वास्तवमा भूपेन्द्रसँग पैसा नभएको कारणले गर्दाखेरि भूपेन्द्र अहिले निकै ठुलो तनावमा छन्। कसरी आफूले अब त्यो सबै पैसाहरू तिर्ने, आफ्नो दाइबाट सापट्टि लिएर चलाएको बिजनेस पनि घाटामा गयो, दाइलाई कसरी जवाफ दिने अनि घाटामा गइरहेको बिजनेसलाई कसरी फाइदामा पुर्याउने भनेर भूपेन्द्र आफै एकदमै ठुलो समस्यामा छन्। भूपेन्द्र यति ठुलो समस्याबाट गइरहँदा अर्कोतिर भने भुन्टी पनि आफ्नी आमाको उपचार गर्नको लागि पैसाको जोजाम गरेकी थिइन्। वास्तवमा यसरी भुन्टीमाथि झुटो आरोपहरू लागिरहँदा भुन्टीको आमा पनि बिरामी परेकी थिइन्। त्यही भएर आमाको उपचार गर्नको लागि भुन्टीले भने आफूले लगाएको गहना बेचेकी हुन्छिन्। भुन्टीले आफूले लगाएको गहना बेचेर त्यही पैसाले आफ्नी आमाको उपचार गरेकी थिइन्। यो कुरा भने भूपेन्द्रलाई थाहा नै हुँदै थिएन। भूपेन्द्रले यो कुरा थाहा पाएका थिएनन्। तर जब भूपेन्द्रले यो कुरा थाहा पाए तब भने भूपेन्द्रले आफ्नै श्रीमतीलाई नराम्रो व्यवहार देखाउन थाले। भुन्टीसँग भूपेन्द्र धेरै रिसाए। हामीले यसरी भूपेन्द्र अनि भुन्टीको विवाद परेको पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर हेर्दा भने अहिले भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध पनि धेरै बिग्रदै गइरहेको छ। ओ साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध पनि पैसाकै कारणले गर्दाखेरि बिग्रेको हो भन्ने कुरा हामीले देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रले सहरमा त्यसरी व्यापार अनि बिजनेस आफ्नो दाईबाट सापट्टि लिएर चलाएका थिए। यसरी उनले आफ्नो दाईबाट पैसा सापट्टि लिएर चलाएका हुन्छन् अनि भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू भने आफ्नो व्यापार अनि बिजनेसमा लगानी गरेका थिए। तर भूपेन्द्रले चलाएको बिजनेसले फाइदा भने कमाउन नै सक्दैन, सबै पैसा डुब्छ या भनौँ सबै पैसा घाटामा जान्छ। यही कारणले गर्दाखेरि भूपेन्द्र र भूपेन्द्र दाईको सम्बन्ध पनि खराब भएको हो। वास्तवमा भूपेन्द्रका जेठा दाई विदेशमा बसेर काम गर्ने गर्थे। आफ्नो सम्पूर्ण परिवारलाई पनि विदेशमा नै लगेर उतै दुःख गरेर कमाएर बसेका थिए। विदेशमा गएर दुःख गरेर कमाएको पैसा भने भूपेन्द्रका दाईले भूपेन्द्रलाई दिएका हुन्छन्। त्यही पैसा भूपेन्द्रले लगानी गरेका थिए, तर त्यो सम्पूर्ण पैसा डुब्यो। यता दाई भने अब आफ्नो परिवार लिएर सधैँको लागि नेपाल बस्ने भनेर आएका छन्। भूपेन्द्रकी भाउजूले त अब भाइलाई पैसा दिनुपर्ने अनि सहयोग गर्नुपर्ने बेलामा हामीले सहयोग गरिहालौँ, अब त्यो पैसा फिर्ता माग्नु, अब हामी आफ्नै केही सुरु गर्नुपर्छ यसो भनेकी थिइन्। तर त्यही बेला भुन्टीमाथि यसरी झुटो आरोपहरू लाग्यो, भूमिकामाथि त्यस्तो घटना घट्यो। त्यस पछाडि भने सबै कुरा सामान्य भइसकेपछि मात्र म भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा कुरा गर्छु भनेर त्यहाँनिर भने भूपेन्द्रका जेठा दाई भुवनले भन्छन्।
सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि उनले भूपेन्द्रसँग व्यापार अनि बिजनेसको विषयमा कुरा गर्न थाल्छन्। त्यस पछाडि मात्र उनले वास्तवमा अहिले भने त भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू आफ्नो बिजनेसमा हालेर डुबाइसकेछ, भूपेन्द्रको बिजनेसमा त घाटा रहेछ भन्ने कुरा दाइले थाहा पाउँछन्। दाइ धेरै रिसाउँछन्। भूपेन्द्रले आफ्नो दाइलाई सम्झाउने समेत कोसिस गरेका थिए, तर भूपेन्द्रले जति नै आफ्नो दाइलाई सम्झाउँदा पनि दाइ त रिसाउने भइ नै हाले। यता भूपेन्द्रको स्वास्थ्य अवस्था पनि खराब भएको कारणले गर्दाखेरि भूपेन्द्र आराम गर्नको लागि घर जान्छन् भने भीमलाई दाइलाई सम्झाइ बुझाइ गर भनेर भूपेन्द्रले भीमलाई पठाएका थिए। तर भीमले उल्टै अहिले भने आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा कुराहरू गरेर जेठा दाई भुवनलाई भड्काउने काम गरे। तपाईँले भूपेन्द्रको विश्वास गरेर भूपेन्द्रलाई यति धेरै पैसा भने दिनु नै हुँदैन थियो। तपाईँले यति धेरै विश्वास भूपेन्द्रलाई गरेर अहिले भने तपाईँको यो सम्पूर्ण पैसाहरू डुबेको हो। ऊ बेला तपाईँले मलाई पनि विश्वास गरेर मलाई पनि 2-4 करोड दिनुभएको थियो भने म पनि काहीँ लगानी गर्थेँ होला, मेरो पनि काहीँ आफ्नै बिजनेस हुन सक्थ्यो। भूपेन्द्रले बिजनेस अनि पैसा डुबाए तापनि म तपाईँलाई उकास्न सक्थेँ, तर तपाईँले त्यो बेला मेरो विश्वास गर्नु भएन अनि सबै पैसा भूपेन्द्रलाई दिनुभयो। यही कारणले गर्दाखेरि अहिले तपाईँको पैसा डुबेको हो भन्दै त्यहाँनिर भीमले भने आफ्नो जेठो दाइलाई भड्काउने काम गर्छन्। दाइलाई विश्वास गरेर त्यत्रो पैसा दिनुभयो, दाइले लगानी पनि गरे, तर व्यापार अनि बिजनेस लगानी गरिसकेपछि राम्रोसँग ध्यान दिएर काम गर्नुपर्छ। दाइ भने कहिले भाउजूलाई फकाउन महिनौसम्म गाउँ बस्ने, कहिले केटीहरूको पिछा गर्ने अनि स्टाफहरूको जिम्मामा सबै कुरा छाडिदिइसकेपछि कहाँबाट बिजनेसले फाइदा कमाउँछ त? अहिले जे जति बाँचेको छ त्यो पनि मेरै कारणले गर्दाखेरि बाँचेको, म यहाँ आएर काम गरेकै कारणले गर्दाखेरि बाँचेको भन्दै यसरी भीमले भने आफ्नो जेठो दाजुलाई कुरा लगाएर अहिले भड्काउने काम गरिरहेका छन्। गत हप्ता आएको भागमा पनि भूपेन्द्रका जेठा दाई भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्, तर भाइले चलाएको बिजनेसले फाइदा कमाओस् भनेर जेठा दाई आफै पनि बिजनेसमा काम गर्नको लागि लागि परेका छन्। तर काम गर्न आउँदाखेरि न त भीम काम गर्नको लागि आउँछन् न त भूपेन्द्र नै। यसरी कुनै भाइलाई बिजनेसको विषयमा चिन्ता रहेनछ भनेर दाइले धेरै दुःख मान्छन्। दाइले सुरुमा त भूपेन्द्रलाई फोन गर्न खोज्छन्, भूपेन्द्रको फोन गर्दा फोन नै लाग्दैन। त्यस पछाडि भने उनले भीमलाई फोन गर्छन्। भीमलाई फोन गरेर त कहाँ छस्, यहाँ अफिस आउनु पर्दैन भनेर प्रश्न गर्छन्। भीमले भने म त अफिसकै कामका लागि बाहिर गएको छु, म अफिसको मार्केटिङ गर्न बाहिर गएको छु, यसो भन्दै जवाफ दिन्छन्। अनि भूपेन्द्र कहाँ छ त भनेर प्रश्न गर्दाखेरि भीमले भने दाइ त घरमा सुतेर बसिरहेका होलान् नि, घरमा नै थिए भनेर भन्छन्। वास्तवमा भूपेन्द्रको स्वास्थ्य अवस्था खराब भएको कुरा भीमले सुनाउँदै सुनाउँदैनन् अनि उता हस्पिटलबाट ती महिला आएर भूपेन्द्रलाई आफूसँगै लिएर गएको कुरा पनि भीमले सुनाएका हुँदैनन्। यसरी अहिले भने आफ्नो जेठो दाइलाई खुसी बनाएर भीम भने भूपेन्द्रको ठाउँ ओगट्न खोजिरहेका छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। भीम जसरी पनि आफ्नो दाजु भूपेन्द्रको ठाउँ ओगट्न खोजिरहेका छन्। मैले भूपेन्द्रको ठाउँ लिन सकेँ भने त म राम्रो बिजनेस चलाउँथेँ होला अनि आफूलाई पनि फाइदा बनाउन सक्थेँ भन्दै भीमले अहिले भने भूपेन्द्रको ठाउँ लिन खोजिरहेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता अहिले भने भूपेन्द्र एकदमै ठुलो समस्यामा छन्। भूपेन्द्रलाई पैसाको अभाव या भनौँ आर्थिक समस्या परिरहेको छ। एक त दाजुबाट 10.5 करोड जति सापटी लिएर भूपेन्द्रले बिजनेस चलाएका थिए, तर त्यो बिजनेस घाटामा गइसकेपछि भूपेन्द्र के गर्ने भन्ने कुरा सोच्न नै सकेका छैनन्। यता दाइलाई पनि पैसा फिर्ता तिर्नुपर्ने होला, कहाँबाट ल्याएर मैले त्यत्रो पैसा फिर्ता तिर्नु भनेर भूपेन्द्र आफै पनि समस्यामा छँदैछन्। त्यति मात्र नभएर अर्कोतिर हेर्ने हो भने हामीले उता भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति दुर्घटनामा परेको पनि देखेका थियौँ। भूपेन्द्रले भने गाडी चलाउँदाखेरि एकजना व्यक्तिलाई दुर्घटनामा पारिदिएका थिए। अहिले भने त्यो व्यक्तिको हस्पिटलमा लागेको उपचार खर्चको बिल तिर्नको लागि उसकी श्रीमतीले भूपेन्द्रलाई पटक पटक फोन गरिरहेकी छिन्। भूपेन्द्रसँग कुनै पैसा नै छैन, त्यही भएर कहाँबाट त्यो पैसा तिर्ने होला भनेर भूपेन्द्र आफै पनि समस्यामा छन्। दाइसँग त मैले अब पैसा माग्ने अवस्था नै छैन, मैले कसरी दाइसँग पैसा माग्नु? दाइले त्यो व्यक्तिको उपचार गर्नको लागि 7 लाख रुपियाँ समेत खर्च गरिदिएका थिए। अब भने दाइलाई मागे भने त झन् दाइसँग सम्बन्ध नराम्रो हुन सक्छ, उसै त बिजनेस घाटामा गएको भनेर दाइ रिसाइरहनु भएको छ। यस्तो अवस्थामा मैले दाइसँग पैसा मागेर फेरि पनि पैसा खर्च गर्नु ठिक हुँदैन भन्ने भूपेन्द्रले सोच्छन्। त्यही भएर भूपेन्द्रले अहिले भने दुर्घटना परेर घाइते भएको त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्नको लागि आफ्नै श्रीमती भुन्टीले लगाएको गहना बेच्ने निष्कर्षमा पुग्छन्।
भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्ने निष्कर्षमा त पुगेका थिए, तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टी त्यो गहनाको विषयमा के सोच्छिन्? वास्तवमा भूपेन्द्रलाई त त्यो गहना छँदै छैन भन्ने कुरामा कुनै पनि जानकारी थिएन। भूपेन्द्रलाई त आफूलाई समस्या परेको अब त्यही भुन्टीको गहना बेचेर टार्छु भन्ने सोच थियो। त्यही भएर भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग गहनाको विषयमा कुरा गर्नको लागि जान्छन्। भुन्टी धेरै खुसी थिइन्, किनभने भुन्टीकी आमालाई अहिले भने हस्पिटलबाट निकालिएर घर लगिसकेको थियो। यही कारणले गर्दाखेरि भुन्टी धेरै खुसी भइरहेकी थिइन्। त्यही समयमा भूपेन्द्र त्यहाँ आएर भने भुन्टीसँग गहनाको विषयमा कुरा गर्छन्। भुन्टीलाई त अहिलेसम्म भूपेन्द्र आर्थिक समस्याबाट गइरहेका छन्। भूपेन्द्रसँग पैसा नभएको कारणले गर्दाखेरि भूपेन्द्र कति ठुलो समस्यामा छन् भन्ने कुरा भुन्टीलाई थाहा नै थिएन। त्यही भएर भुन्टीले केही पनि कुराहरू बुझेकी थिएनन्। यहाँ आएर भूपेन्द्रले आफ्नी श्रीमतीसँग सबै कुरा गर्छन्। आफूलाई पैसाको अभाव भएका कारणले गर्दाखेरि तिम्रो गहना बेचेर अब भने मैले त्यो समस्याको समाधान गर्नु पर्यो। दुर्घटनामा परेर घाइते भएको त्यो व्यक्तिलाई मैले हस्पिटलबाट निकाल्न पाए त मैले ठुलो समस्याको समाधान हुन्थ्यो भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग त्यो कुरा गर्छन्। यता भुन्टीले भने अगाडि नै गहना बेचिसकेकी थिइन् अनि भूपेन्द्रले गहना माग्दा भुन्टी धेरै डराउन थाल्छिन्। भुन्टी निशब्द हुन्छिन्। उनले केही पनि कुराहरू गर्न नै सक्दिनन्। अगाडि नै गहना बेचेको कारणले गर्दाखेरि भुन्टी त्यहाँनिर आफ्नो श्रीमानसँग धेरै नै डराइरहेकी थिइन्। भुन्टी आफ्नो श्रीमानसँग यति धेरै डराइरहेकी हुन्छन् कि जब जब भूपेन्द्रले गहनाको विषयमा कुरा गर्छन् तब भुन्टी डराएर पसिनै पसिना हुन्छन्। त्यस पछाडि भूपेन्द्रले भुन्टीसँग गहना माग्दा भुन्टी भने त्यहाँबाट भागेर घरको किचनतर्फ जान्छन्। भुन्टीले किन यस्तो व्यवहार देखाइन् भनेर भूपेन्द्र भने भुन्टीको पिछा पिछा गर्दै जान्छन्। भुन्टीको पिछा गरेर किचनसम्म पुगेका भूपेन्द्रले भुन्टीलाई रोकेर तिमीले किन यस्तो व्यवहार देखाए कि किन म तिमीलाई पछि गहना फेरि पनि बनाइदिइहाल्छु नि, अहिले मलाई समस्या परेको छ, त्यही भएर मात्र त्यो गहना चाहिएको हो, त्यही भएर तिमीले मलाई अहिले त्यो गहना चाहिँ दिनै पर्छ, तर पछि म तिमीलाई फेरि पनि कमाएर ती गहनाहरू त फेरि पनि बनाइदिन्छु भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीलाई भनेका थिए। भूपेन्द्रले आफ्नी श्रीमतीसँग यस्तो कुरा गरिरहँदा भुन्टीले भने आफूले गहना पहिला नै बेचिसकेको कुरा गर्छिन्। मैले त तपाईँले बनाइदिएको त्यो गहना पहिला नै बेचिसकेँ, आमाको स्वास्थ्य अवस्था खराब भएको थियो, आमाको उपचार गर्ने पैसा नभएको कारणले गर्दाखेरि मैले गहना बेचिसकेँ, अहिले मसँग कुनै गहना पनि छैन। त्यो बेला आमाको उपचार गर्नको लागि धेरै पैसा चाहिएको थियो, तपाईँसँग पनि सहयोग माग्न खोजेँ तर तपाईँले सहयोग नै गर्नु भएन, यही कारणले गर्दाखेरि मैले गहना बेचिसकेकी हुँ भन्दै त्यहाँनिर भुन्टीले भने भन्छिन्। भुन्टीले गहना बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र रिसले आगो हुन्छन्, किनभने भूपेन्द्रले त अन्तिम विकल्प नै भुन्टीको गहना देखेका थिए। भुन्टीको गहना बेच्ने विकल्प देखेका भूपेन्द्रले जब भुन्टीले गहना बेचिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाउँछन्, ऊ रिसले आगो हुन्छन्। रिसले आगो भएर भूपेन्द्र भुन्टीसँग नराम्रो व्यवहार देखाउन थाल्छन् भने एकपटक मलाई गहना बेच्नुभन्दा अगाडि सोध्नुपर्ने आवश्यक ठानेनौ तिमीले? अब आफ्नी माइती भनेपछि चाहिँ आफ्नो सर्वस्व लुटाउन तयार हुने, अनि मलाई अहिले समस्या पर्दा चाहिँ कसले सहयोग गर्छ त? अहिले मलाई पैसाको यति धेरै खाँचो परेको छ, अब मैले कसरी पैसा मिलाएर त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने होला? यसो भन्दै भूपेन्द्र त्यहाँनिर भुन्टीसँग धेरै रिसाउँछन्। यता भूपेन्द्रलाई भने फोन पटक पटक आइरहेको थियो। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई फोन उठाउनको लागि भनेर भन्छिन्, तर त्यहाँनिर भूपेन्द्रले फोन उठाउन मान्दैनन् अनि उल्टै भुन्टीसँग रिसाउँछ। मलाई अहिले फोन गर्ने त्यही घाइतेकी श्रीमती हो, मलाई फोन गरेर पैसा लिएर हस्पिटलसम्म आइज भन्नको लागि त्यसले फोन गरेकी हो, अनि म कसरी फोन गरेर अब भने फोन उठाएर त्योसँग बोल्नु त? यही भन्दै भूपेन्द्रले फोन नउठाएका थिए। यसरी भूपेन्द्रले फोन उठाएका हुँदैनन् अनि ती दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमती त अहिले भने भूपेन्द्रको घरमा नै आउँछिन्। उनी भूपेन्द्रको घरमा नै आएर उनले अहिले भने भूपेन्द्रलाई अपराधी भन्दै बोलाउन थाल्छिन्। यता भूपेन्द्र आफै पनि धेरै रिसाउँछन्। एक त भुन्टीले सोध्दै नसोधी गहना बेचेको भनेर भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग रिसाएका छँदै थिए, अर्कोतिर भने यसरी ती महिला घरमा आएर हल्ला गरेको देखिसकेपछि गाउँ समाजका मान्छेले के भन्छन् होला भनेर पनि त्यहाँनिर भूपेन्द्र धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले आफ्नै श्रीमतीलाई अब कसरी गएर ती महिलालाई शान्ति बनाउने हो, शान्ति दिने हो अनि शान्त कुराहरू गर्ने हो, गएर गर, म भने।
अब सम्पूर्ण कुराहरू हेर्न सक्दिनँ भन्दै त्यहाँनिर भूपेन्द्रले भन्छन्। त्यस पछाडि भुन्टी भने ती महिला भए ठाउँमा जान्छन् अनि ती महिलालाई घरभित्र लिएर आउँछिन्। घरभित्र लिएर आएर भुन्टीले ती महिलालाई सम्झाइ बुझाइ गर्थिन्, अहिले म समस्यामा परेको कारणले गर्दाखेरि अनि मेरो श्रीमानसँग पनि पैसा छैन, 2-4 दिनमा मेरो श्रीमानले पैसा तिर्दिनुहुन्छ, तर तपाईँले यसरी अहिले भने मेरो श्रीमानलाई दुःख नदिनु भन्दै त्यहाँनिर भुन्टीले भन्छन्। तर ती महिला भने म त जसरी पनि अब पैसा लिएर मात्र जाने हो, यत्तिकै घर फर्किनेवाला छुइनँ, मेरो श्रीमान निको भइसकेका छन् अनि उसको उपचारमा लागेको पैसा समेत तिर्दिनु त भनेको हो नि, थपक्क पैसा तिर्दिने, त्यस पछाडि म भने मेरो श्रीमानलाई लिएर गइहाल्छु नि भन्दै ती महिला त्यहाँनिर भन्छन् अनि भूपेन्द्रसँग भेट्ने कुरा गर्छिन्। उता भूपेन्द्र भने टोकलेसँग फोनमा कुराकानी गरेर बसिरहेका हुन्छन्। ओ साथीहरू, भूपेन्द्र त टोकलेसँग फोनमा कुराकानी गरेर बसिरहेका थिए, किनभने टोकलेकै कारणले गर्दाखेरि यो सब भएको हो भन्ने भ्रम भने यता भूपेन्द्रलाई छ। भूपेन्द्रले टोकलेसँग फोनमा कुराकानी गर्दै टोकलेलाई थर्काउन थाल्छन्, थपक्क मेरी श्रीमतीको गहना बेचेको पैसा आजको आज लिएर आउने, त्यस पछाडि मात्र कुरा गर्छु। उ बेला त मलाई खुब कुराहरू सिकाउनुहुन्थ्यो त, आफ्नी आमाको उपचार गर्नमा पनि आफ्नी बहिनीले लगाएको गहना बेचिदिनु पर्यो, अहिले मलाई पैसाको समस्या भएको कारणले गर्दाखेरि त्यो गहनाको आवश्यकता छ, त्यही भएर थपक्क त्यो सम्पूर्ण गहनाहरू लिएर आउने भन्दै भूपेन्द्रले त्यहाँनिर भने आफ्नो दाइ या भनौँ भुन्टीको दाइ टोकलेसँग यस्तो कुराहरू गर्छन्। यसरी उनले त्यहाँनिर भने टोकलेलाई धेरै नराम्रो व्यवहार गर्छन् अनि टोकले गरिब भनेर उनले धेरै हेप्छन् पनि। यसरी उनले त्यहाँनिर टोकलेलाई धेरै हेपिरहेका हुन्छन्। टोकलेलाई उनले धेरै हेपिरहँदा टोकलेले भने शान्त रूपमा नै जवाफ दिन्छन्, मसँग अहिले त्यत्रो पैसा कहाँबाट हुन्छ, आमाको उपचार गर्नमा त्यो सबै पैसा त खर्च भयो, तर तपाईँ चिन्ता नलिनु, 2-4 दिनमा म पैसा तिर्छु, तर तपाईँले यही गहनाको विषयलाई लिएर भुन्टीलाई दुःख भने दिन पाउनु हुँदैन। भुन्टीले विगतमा पनि तपाईँको घर परिवारका सदस्यबाट धेरै दुःख अनि पीडाहरू भोगिसकेकी छिन्, तपाईँले पनि धेरै दुःख दिनुभएको छ, त्यही भएर अब भने तपाईँले मेरी बहिनी भुन्टीलाई दुःख दिन पाउनु हुँदैन, म चाँडै नै तपाईँको पैसा तिर्छु भन्दै टोकलेले भन्छन्। तर भूपेन्द्रले भने रिसाउँदै आजको आज अनि अहिले नै पैसा लिएर थपक्क आउनु भन्दै त्यहाँनिर टोकलेलाई थर्काउँछन्। यता भुन्टीले पनि यो कुरा सुनिसकेपछि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग रिसाउन थाल्छिन्, दाइलाई किन फोन गरेर थर्काएको, दाइले थोडी न गहना बेच्नु भएको हो, मैले तपाईँको गहना बेचेको हो, बरु मलाई कराउनु, जे भन्नुहुन्छ मलाई भन्नु, तर दाइलाई यसरी दुःख दिने काम अनि नराम्रो भन्ने काम गर्दै नगर्नु भन्दै त्यहाँनिर भने उनले भन्छन्। यसरी त्यहाँनिर भुन्टीले भने आफ्नो श्रीमानसँग त्यस्तो कुरा गर्छिन्, तर भूपेन्द्रले भने त्यो कुरा सुन्दै सुन्दैनन्। भूपेन्द्रले त उल्टै आफ्नो श्रीमतीलाई नराम्रो व्यवहार गर्छन्। ओ साथीहरू, भूपेन्द्रले आफ्नै श्रीमतीलाई नराम्रो व्यवहार गर्छन् अनि अहिले यहाँ घरमा को आएको छ देखेकी छौ, पैसा लिनको लागि मान्छेहरू आएका छन् अनि कहाँबाट त्यत्रो पैसा तिर्ने त, पैसा तिर्नको लागि कुनै पनि उपाय नै छैन, त्यही भएर थपक्क तिमीले जसरी हुन्छ जसरी हुन्छ पैसा तिर्दिने। यसो भन्दै भूपेन्द्र आफ्नै श्रीमतीसँग रिसाउँछन् भने अर्कोतिर हेर्दा भूपेन्द्रले ती महिलालाई पनि अब तपाईँलाई आफ्नो श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि पैसा चाहिएको होला, भुन्टीसँग अनि उसको दाइसँग माग्ने, मसँग भने माग्दै नमाग्ने भन्दै यसरी त्यहाँनिर भने उनले भन्छन्। यसरी ती व्यक्तिले यस्तो भनिसकेपछि भने अर्कोतिर हेर्दा हामीले ती महिला धेरै दुखी पनि देख्छौँ। वास्तवमा ती महिलाले भुन्टीलाई सम्झाइ बुझाइ पनि गर्छिन्, तिमी त आफ्नो श्रीमानलाई जोगाउन अनि बचाउन सक्दो अगाडि सर्थ्यौ त, तर अहिले त तिम्रै श्रीमानले तिमीलाई यस्तो व्यवहार देखाउने रहेछन्। तिमी भने आफ्नो श्रीमानलाई दुःख पर्छ पीडा पर्छ भनेर श्रीमानलाई जहिले पनि बचाउन खोज्थ्यौ, तर तिम्रो श्रीमानले त तिमीलाई यति धेरै हेला गर्दा रहेछन्, यति धेरै हेप्दा रहेछन् त भनेर ती महिलाले भुन्टीलाई भन्छन् भने तिमीले चिन्ता नल्याऊ, म तिमीसँग पैसा मागेर तिमीलाई दुःख दिनेवाला छुइनँ, तिमीले त केही पनि गरेकी छैनौ अनि म कहाँ तिमीसँग पैसा मागेर तिमीलाई दुःख दिन्छु त, जे गरेको हो तिम्रो श्रीमानले गरेको छ, तिम्रो श्रीमानले नै घाइते बनाएको हो, तिम्रो श्रीमानले नै गाडी कुदाएको थियो अनि त्यही गाडीले दुर्घटना भएर मेरो श्रीमान घाइते भएका हुन्, म तिमीसँग वा तिम्रो दाइसँग पैसा माग्नेवाला छुइनँ, जे गर्नुपर्छ तिम्रो श्रीमानले नै गर्छ भन्दै ती महिलाले भुन्टीलाई सान्त्वना दिएर ऊ भने भूपेन्द्र भए ठाउँमा गएर भूपेन्द्रलाई आफूसँग हस्पिटल गएर पैसा तिर्नको लागि भनेर भन्छन्। भूपेन्द्र यति धेरै रिसाइरहेका हुन्छन् कि भूपेन्द्रले उल्टै ती महिलालाई थर्काउन थाल्छन्। यो देखेर उक्त महिलाले भूपेन्द्रको गालामा झापट लगाइदिन्छन्। वास्तवमा ती महिला भूपेन्द्रसँग पनि धेरै रिसाइरहेकी थिइन्, त्यही भएर उनले झापट लगाउँदै थपक्क मसँग हस्पिटल हिँड अनि गएर बिल तिर, नत्र भने मसँग प्रहरी चौकी हिँड, म तँलाई जसरी पनि आज त मेरो श्रीमानलाई हस्पिटलबाट बाहिर निकाल्ने अवस्था ल्याउँछु ल्याउँछु, तेरो कारणले गर्दाखेरि एक त मेरो श्रीमानले यति धेरै दुःख पाए अनि उपचारको लागि लागेको पैसा तिर भन्दा पनि तिर्दैनस्, थपक्क मसँग हस्पिटल हिँड भन्दै ती महिलाले भूपेन्द्रलाई आफूसँगै लिएर जान खोज्छिन्। तर बिचमा भुन्टी आएर मेरो श्रीमानलाई काहीँ नलग्नु, बरु मलाई लग्नु, म जान तयार छु भनेर भन्छिन्। तर ती महिलाले भुन्टीलाई सम्झाउँदै तिमी किन यस्तो मान्छेको लागि रुन्छौ, यस्तो मान्छेलाई बचाउन खोज्छौ, यो मान्छेले तिमीलाई पटक्कै माया गर्दैन, माया गर्थ्यो भने थोडी न तिमीसँग यस्तो व्यवहार गर्थ्यो, त्यही भएर यस्तो व्यक्तिको लागि रोएर तिमीले आफ्नो स्वास्थ्य खराब गर्ने काम गर्दैन गर। मैले भनेको मान्छौ भने तिमी नडराइकन अनि केही पनि समस्या नमानिकन मान, यो मान्छेलाई जहाँ लग्नुपर्ने हो म लग्छु, अनि कसरी मेरो श्रीमानको हस्पिटलको उठेको बिलहरू तिर्नुपर्ने हो मलाई राम्रोसँग थाहा छ। यसो भन्दै ती महिलाले भूपेन्द्रलाई आफूसँगै लिएर जान्छिन्। अर्कोतिर भुन्टी भने आफै धेरै दुखी हुन्छिन्, किनभने भूपेन्द्रले यति धेरै नराम्रो व्यवहार गर्छन् होला भन्ने आश भूपेन्द्र भुन्टीलाई छँदै थिएन। भुन्टीले पनि आफूले गहना त बेचिन्, सानो गल्ती भने पक्कै भएकी हो। भुन्टीले यो कुरा आफ्नो श्रीमानलाई भन्नु पर्थ्यो, तर भुन्टीले फजुल खर्च गर्नको लागि गहना भने बेचेकी होइनन्। भुन्टीले त आफ्नै आमाको उपचार गर्नको लागि गहना बेचेकी थिइन्। तर भूपेन्द्रले यो कुरालाई नराम्रो रूपमा लिए अनि भूपेन्द्रले आफ्नै श्रीमतीलाई नराम्रो व्यवहार देखाए। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हो भन्ने कुरा हामी देख्न सक्छौँ। अर्कोतिर अहिले भने टोकलेलाई धेरै ठुलो समस्या पर्यो। अब पक्कै पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने पर्यो। भर्खर भर्खर त भुन्टीको सम्बन्ध आफ्नो श्रीमानसँग राम्रो हुँदै थियो, अब भुन्टीको सम्बन्ध बिग्रने पर्यो भनेर टोकले एक त समस्यामा छँदैछन् भने अब एकैचोटि कहाँबाट त्यत्रो पैसा ल्याएर तिर्ने होला भनेर अहिले टोकले धेरै ठुलो समस्यामा छन्। टोकलेले आफूलाई परेको समस्या आफ्नो बुवालाई पनि सुनाउँछन्। अहिले म ठुलो समस्यामा छु, ज्वाइँले फोन गरेर मलाई थर्काएर पैसा आजको आजै लिएर आउनु भनेर भने, कहाँबाट त्यत्रो पैसा लग्ने हो थाहा छैन भन्दै टोकलेले भन्छन्। उता टोकलेका बुवाले अब ज्वाइँलाई फोन गर, म बोल्छु, कहाँ आजको आज त्यति धेरै पैसा मिलाउन सकिन्छ त, यसो भन्दै भन्छन्। तर टोकलेले आफ्नो बुवालाई सम्झाउँदै ज्वाइँ अहिले धेरै रिसाएका छन् अनि धेरै घमण्डी छन्, हामीले भनेको केही मान्नेवाला नै छैनन्, अब त हामी पैसा लिएर मात्र जानुपर्छ भनेर भन्छन्। यसरी अहिले भने उनीहरूले कहाँबाट पैसा आउँछ भनेर कुरा गरिरहँदा उनीहरूले सुकुमायासँग पैसा माग्ने निर्णय लिन्छन्। सुकुमायालाई फोन गर्दा सुकुमायाको भने फोन नै लाग्दैन। यो देखेर उनीहरू धेरै दुखी हुन्छन् भने अर्कोतिर टोकलेकी दिदी जमुनाले पनि यो कुरा सुनिरहेकी थिइन्। जमुनाले यो कुरा सुनिरहेकी थिइन् अनि उनी भने आत्तिँदै आफ्नी आमालाई यो कुरा सुनाउन जान्छिन्। बिरामी परेकी आमालाई यसरी पैसाको अभाव भएका कारणले गर्दाखेरि भुन्टी समस्यामा परेकी छिन् भन्ने कुरा उनले भने आमालाई सुनाउन थाल्छिन्। बिरामी परेकी आमा झन् धेरै चिन्ता लिन थाल्छिन्। यसरी टोकलेकी दिदी जमुनाले भने यो कुरा आफ्नी आमालाई भने पटक्कै सुनाउनु हुँदै हुँदैन थियो, तर उनले भने हतारिँदै गएर आफ्नी आमालाई यो कुरा सुनाइन्। आफ्नी आमालाई कुराहरू सुनाउँदै भुन्टीले त आफ्नो गहना बेचेर तपाईँको उपचारका लागि पैसा जोडेकी रहेछ अनि अहिले ज्वाइँसँग उसको सम्बन्ध यही कारणले गर्दाखेरि नराम्रो भएको छ अरे भन्दै यसरी उनले भने त्यहाँनिर यस्तो कुराहरू सुनाउन थाल्छिन्। बिरामी परेकी आमा आफै पनि झन् ठुलो दुःख अनि समस्यामा पर्छिन्। बिरामी परेकी आमालाई तनाव नहोस् भनेर टोकलेले त्यहाँनिर आएर भने आमा अहिले भने भूपेन्द्रलाई तिर्ने पैसा अहिले भने हामीले जुटाइसक्यौँ भनेर भन्छन्। तर टोकलेसँग पैसा जुटाउने उपाय नै थिएन। आमाको स्वास्थ्य अवस्था झन् धेरै नबिग्रियोस् भनेर मात्र उनले यस्तो गरिरहेका थिए। भुन्टी सिरियलको अर्कोतिर हामीले भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिकाको बिहे हुने कुरा निकै अगाडि सरेको छ। भूमिकालाई हेर्नको लागि केटा पक्षका मान्छेहरू पनि आएका छन्। वास्तवमा भूमिकाको बिहे हुनुमा अरू कसैको नभएर बालकुमारीको ठुलो हात छ। बालकुमारीले जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्नको लागि निकै हतार गरिरहेकी छिन्, किनभने भूमिकासँग बिहे गर्नको लागि अरू कोही नभएर भूमिकाकै विगतको सानाको मिल्ने साथी आएको थियो अनि त्यो मान्छे अहिले भने अस्ट्रेलियामा बस्ने रहेछ। अस्ट्रेलियामै बसेर उतै काम गर्ने भएका कारणले गर्दाखेरि बालकुमारी आफ्नै छोरी भूमिकाको बिहे त्यही केटासँग गर्न खोजिरहेकी छिन्। यसरी भूमिकासँग भेट गर्नको लागि आएर उक्त केटाले भने त्यहाँनिर कुराहरू पनि गर्छ। भूमिकासँग एक्लै कुरा गर्दा त्यो बिहे गर्ने भन्ने मान्छेले भने भूमिकाको विषयमा केही कुराहरू थाहा पाएको हुन्छ। भूमिकाको विषयमा केही कुराहरू थाहा पाएको हुन्छ उसले। त्यस पछाडि उसले एकान्तमा भूमिकालाई त्यो कुराहरू सोध्छ, मैले तिम्रो विषयमा केही नराम्रा कुराहरू गाउँलेको मुखबाट सुनेको थिएँ, के त्यो कुरा सत्य हो? मैले गाउँलेहरूले भनेको त पत्याइनँ, तर म तिम्रै मुखबाट सुन्न चाहन्छु भन्दै यसरी त्यो केटाले भूमिकासँग प्रश्न गर्दाखेरि भूमिकाले भने मलाई यो गाउँलेहरूले यसरी मेरो बदनाम गर्नको लागि त्यस्तो गरेका हुन्, म त्यस्तो मान्छे नै होइन, म त गाउँमा पढाउँथेँ, त्यस पछाडि भने मेरो प्रगति देखेर गाउँलेहरू जलेका हुन्। यसो भन्दै भूमिकाले जवाफ दिन्छन् भने भूमिकाले आफ्नो चरित्र अनि आफ्नो जीवनको विषयमा सबै कुराहरू झुटो बोलिन्। भूमिकालाई त जसरी पनि अस्ट्रेलिया जानु थियो, अस्ट्रेलिया जाने लोभमा नै भूमिकाले त्यो केटासँग बिहे गर्न खोजेकी हुन्। यता त्यो केटाले भने आफ्नो विषयमा सम्पूर्ण सत्य कुराहरू भन्छ, तर अर्कोतिर हेर्दा भने हामीले भूमिकाले सबै कुराहरू लुकाएको देख्न सक्छौँ। यसरी अहिले भने यदि त्यो केटाले भूमिकाको विषयमा असली चरित्र थाहा पाएन भने भूमिकाको कारणले गर्दाखेरि त्यो केटाको जिन्दगी बर्बाद समेत हुन सक्छ। त्यही भएर उसले चाँडै यो कुरा थाहा पायो भने उसको भूमिकासँग बिहे नहुन पनि सक्छ भने भुन्टी सिरियलको अर्कोतिर भुन्टी तथा भूपेन्द्रको विषयमा कुरा गरिरहँदा भूपेन्द्रले अहिले भने दुर्घटनामा परेर घाइते भएको व्यक्तिलाई हस्पिटलबाट निकाल्न सफल भएका छन्। हो साथीहरू, दुर्घटना परेर घाइते भएको व्यक्तिलाई उपचारको पैसा तिरेर अहिले भने भूपेन्द्रले हस्पिटलबाट बाहिर निकालेका त छन्, तर कसरी पैसा तिर्नुभयो भनेर भुन्टीले प्रश्न गर्दा भूपेन्द्र रिसाउँदै आफूलाई ढोग्ने स्टाफहरूसँग, आफूले काम दिएका स्टाफहरूसँग 5,000 10,000 माग्दै माग्दै पैसा जोडेर मैले त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्ने, यो सबै तिम्रो कारणले गर्दा भएको हो। अरूका श्रीमतीहरू आफू रानी बनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमीलाई भने आफ्नो श्रीमानको इज्जत समेत गर्न आउँदैन। अबदेखि मेरो सल्लाह बिना अनि मेरो अनुमति बिना तिमीले 1 रुपियाँ समेत खर्च गर्न पाउँदैनौ भन्दै भूपेन्द्रले भुन्टीलाई गाली गर्छन् भने त्यही क्रममा कसैले आएर पैसा त्यहाँनिर भूपेन्द्रको अगाडि फ्याँकिदिन्छ अनि पैसा छरिएर सबैतिर पैसै पैसा हुन्छ। यसरी को आएर भूपेन्द्रको मुखैमा पैसा फ्याँकिदिएको होला त? के सुकुमाया आएर भुन्टीलाई साथ अनि सहयोग दिएकी हुन् वा अरू कोही नै आएर भूपेन्द्रको मुखमा पैसा फ्याँकिदिएको हो? आउनुहोस् अब यसै विषयमा चर्चा गरौँ। अब आउने नयाँ भागमा सायद पक्कै पनि सुकुमाया भुन्टीलाई सहयोग गर्नको लागि आएको हुनुपर्छ। उता टोकले अनि टोकलेको बुवाले सुकुमायालाई फोन गरिरहेका थिए, त्यही भएर सुकुमाया पक्कै पनि त्यसरी भूपेन्द्रको घरमा आएर पैसा फ्याँकिदिएको हुन सक्छिन्। सुकुमाया आफै पनि गाउँ गएकी त छैनन्। सुकुमाया फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्, तर सुकुमायाको सहरमै काम भएका कारणले गर्दाखेरि सुकुमाया सहरमा नै छिन्। त्यही भएर सुकुमायाले सबै कुरा थाहा पाएर भुन्टीलाई सहयोग गर्नको लागि आएर त्यसरी भूपेन्द्रको अगाडि पैसा फ्याँकिदिन सकेकी हुन्छन्। तपाईहरुलाई अब आउने नयाँ भाग कस्तो भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।